पछिल्लो समय चीनमा फैलिएको ह्युमन मेटान्युमो भाइरस एचएमपीभी भारतमा पनि बढ्दो क्रममा देखिएको तथ्य बाहिर आउन थालेको छ। यो भाइरस विश्वका साथै नेपालका लागि पनि नौलो भाइरस पनि होइन, तर पछिल्लो समय यो भाइरसका कारण संक्रमित हुनेको संख्या छिमेकी मुलुकमा बढ्न थालेपछि नेपालमा पनि यो भाइरसबाट संक्रमित भएका व्यक्तिको पहिचान गर्ने तयारी थालिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले भाइरसबारे अध्ययनका लागि त्रिवी शिक्षण अस्पताल र कान्ति बाल अस्पतालमा आउने बिरामीको नमुना सङ्कलन गरी अध्ययन गर्ने तयारीमा लागेको बताएको छ।
रेगुलर हामीको यसको मोनिटरिङ भइरहेको। अहिले यो सन्दर्भ जोडिएपछि हामीले मिटिङ पनि गऱ्यौँ र रेगुलर जुन अध्ययनको क्रममा एनपिएचएलले चाहिँ गरिराखेको थियो त्यसैमा यो जोडेर अहिले पनि अध्ययन गरौँ भन्ने कुरा रहेको छ। अहिले चाहिँ चिल्ड्रन बेसी हुने कान्ति चिल्ड्रन हस्पिटल लगायतको ठाउँमा हेरौँ यसको चाहिँ कति रहेछ भन्ने खालको हो। अब एज पार्ट अफ यसको चाहिँ अनुगमनको हिसाबले
एचएमपीभी को अनुसन्धान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मिलेर गर्ने भएको हो। एचएमपीभी इन्फ्लुएन्जाका लक्षणसँग मिल्दोजुल्दो भएकाले इन्फ्लुएन्जा नेगेटिभ भएका बिरामीको नमुना सङ्कलन गरी एचएमपीभी हो वा होइन भन्ने अध्ययन गरिने महाशाखाले जनाएको छ। ह्युमन मेटान्युमो भाइरस नेपालमा विगतमा पनि देखिएको थियो। पछिल्लो समय भारतमा बढ्न थालेको यो भाइरसलाई लिएर नेपालमा पनि चिन्ता र चासो बढ्न थालेको छ। त्यसैले नेपालमा अहिले यो भाइरस के छ भन्ने जानकारी लिन अध्ययन गरिन लागेको रोग नियन्त्रण महाशाखाले जनाएको छ।
अध्ययन र पछिल्ला दिनहरूमा यसको चाहिँ लोड भार कति हुन्छ भन्नको लागि पनि यो जरुरत छ। त्यो हिसाबले हामीले अध्ययन गर्न लागेको हो। अब कस्तो आउँछ भन्ने कुराहरूले चाहिँ अब कुनको डोमिनेन्स बेसी, किन अहिले त कोभिड-19 पनि छँदैछ, त्यसको कारणले पनि भएको होला। ती टेस्टहरू भएका छन्, इन्फ्लुएन्जाको टेस्ट भइ नै राखेको छ, ती नेगेटिभ भएका स्याम्पलमा नेगेटिभ देखियो, के हो त अरू यो चाहिँ एचएमपीभी पनि हो कि भन्ने हिसाबले हामीले हेर्न खोजेको चाहिँ।
ह्युमन मेटान्युमो भाइरस रुगाखोकी गराउने खालको भाइरस हो। यो भाइरस नयाँ नभए पनि पछिल्लो समय आम नागरिकमा चिन्ता बढ्न थालेको छ। अझ छिमेकी मुलुक भारत र चीनमा यो भाइरसका संक्रमित बढेका कारण पनि आम नागरिकमा त्रास बढेको हो। तर अहिले चीन र भारतमा देखिएको यो भाइरसमा कुनै पनि परिवर्तन नदेखिएकाले चिन्ता गर्नुपर्ने अवस्था नभएको चिकित्सकहरूले औँलाएका छन्। यो भाइरसका कारण ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, श्वास फेर्न गाह्रो हुने जस्ता समस्या देखा पर्ने गर्दछ। त्यसैले यसका लक्षणसँग मिल्दोजुल्दो देखिएको र इन्फ्लुएन्जा परीक्षणका क्रममा नेगेटिभ आएको अवस्थामा भने एचएमपीभी को परीक्षण गर्न आवश्यक भएको चिकित्सक बताउँछन्। साथै अहिले यो भाइरसलाई लिएर सामाजिक सञ्जालमा आएका भ्रमपूर्ण तथ्यलाई लिएर त्रसित बन्नुभन्दा पनि स्वास्थ्य मापदण्ड पालनामा जोड दिनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।